नमस्कार साथीहरू, लोकसेवा तयारीमा रहनुभएका साथीहरूलाई मध्यनजर गर्दै विभिन्न सामान्य ज्ञानका प्रश्न उत्तर तपाईँको माझमा राख्ने क्रममा आज पनि उपस्थित भएको छु। पक्कै पनि आशा छ अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ। पहिलो प्रश्न आज यतिखेर गोरखापत्रमा प्रकाशित रहेको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग अमेरिकी अनुदान सहायता सम्झौता प्रतिनिधि सभाबाट कहिले अनुमोदन भएको हो? यसको सही जवाफ हो विक्रम सम्वत 2078 फागुन 15 गते यसको सही जवाफ रहेको छ। त्यसै गरी तपाईँहरूलाई यतिखेर दोस्रो प्रश्न जोड्न चाहे, महाशक्ति राष्ट्र रुस र युक्रेन बीच युद्धको सुरुवात कहिलेबाट भएको हो? सही जवाफ हो 2022 फेब्रुअरी 24बाट युद्ध सुरुवात भएको थियो। त्यसै गरी तपाईँहरूलाई यतिखेर नै तेस्रो प्रश्न जोड्न चाहे, नेपाललाई बर्खायाममा बढी हुने विद्युत भारतले खरिद गर्ने सम्बन्धमा नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठकमा कहिले सहमति भएको हो? सही जवाफ हो 2078 फागुन 12 गते यसको सही जवाफ रहेको छ। जसमा चाहिँ काठमाडौँमा सम्पन्न नेपाल भारत ऊर्जा सचिव स्तरीय जोइन्ट स्टियरिङ कमिटी बैठकमा सो सहमति भएको थियो। चौथो प्रश्न यतिखेर रहेको छ, चर्चित सेभेन रिला लेक्स कुन देशमा रहेको छ? चर्चित सेभेन रिला लेक्स कुन देशमा रहेको छ? सही जवाफ हो बुल्गेरिया, यसको सही जवाफ रहेको छ। यतिखेर पाँचौँ नम्बर रहेको छ, खानी तथा भूगर्भ विभागद्वारा गरिएको अध्ययन अनुसार नेपालमा युरेनियमका कणहरू कहाँ भेटिएको छ? सही जवाफ हो मुस्ताङ, मकवानपुर र दैलेखमा रहेको छ। छैटौँ नम्बर यतिखेर तपाईँहरूको लागि, सर्वप्रथम क्यासेट टेपको आविष्कार कसले गरेका हुन्? क्यासेट टेपको आविष्कार लाउ ओटेन्सले सन् 2021 मार्च 6मा उनको निधन भएको थियो भने क्यासेट टेपको आविष्कार लाउ ओटेन्सले गरेका हुन्। त्यसगरी अर्को प्रश्न सातौँ नम्बरमा, किराँत राई समुदायमा प्रचलित पर्व उभौली र उधौली, उधौली र उभौलीमा नाचिने प्रमुख नृत्यलाई के भनिन्छ? सही जवाफ हो साकेला नृत्य। पक्कै पनि यो जान्नुपर्ने हुन्छ, साकेला नृत्य। संवैधानिक इजलासमा प्रधान न्यायाधीश सहित कतिजना न्यायाधीश रहने व्यवस्था रहेको छ? 5 जना, प्रधान न्यायाधीश सहित 5 जना संवैधानिक इजलासमा। अर्को प्रश्न यतिखेर, नेपाल सरकारद्वारा कोभिड-19 विरुद्धको खोप अभियान कहिलेबाट सुरु गरिएको हो? 2077 माघ 14 गतेबाट, 2077 माघ 14बाट। त्यसै गरी दसौँ नम्बर रहेको छ, टेम्पलेसन प्राइज 2021बाट सम्मानित हुने व्यक्तित्व को हुन्? जेन गुडाल रहेका छन्। सही जवाफ हो जेन गुडाल। अर्को प्रश्न तपाईँहरूको लागि, सन् 2023को वान डे इन्टरनेसनल कप, तपाईँहरूको लागि प्रश्न रहेको छ, सन् 2023को one day international cup cricket प्रतियोगिताको आयोजक राष्ट्र कुन हो? सही जवाफ यतिखेर राख्न चाहन्छु भारत, यसको सही जवाफ रहेको छ। तपाईँहरूलाई अर्को प्रश्न यतिखेर 12औँ नम्बरमा, गरिबी निवारण कोष कहिले खारेज गरिएको हो? गरिबी निवारण कोष कहिले खारेज गरिएको हो? विक्रम सम्वत 2078मा हो, जसको स्थापना चाहिँ 2060 सालमा भएको थियो। लोकगायक तथा कलाकार जयनन्द लामाको निधन कहिले भएको हो? सही जवाफ हो विक्रम सम्वत 2078 फागुन 11 गते निधन भएको थियो। अर्को प्रश्न यतिखेर तपाईँहरूको लागि जोड्न चाहे 14औँ नम्बरमा, एक्सपेक्ट एमाइजिङ कुन खेल आयोजनासँग सम्बन्धित रहेको छ? फिफा विश्वकप 2022सँग सम्बन्धित रहेको छ। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2078 अनुसार अस्तित्वमा रहेका मध्ये कति संस्थान नाफामा रहेका छन्? यसको सही जवाफ हो 24 संस्थान चाहिँ नाफामा रहेका छन्, जसमा घाटामा सञ्चालित भनेर 18, शून्य कारोबार भएका संस्थान चाहिँ 2वटा छन्।
योबाट पनि प्रश्नहरू सोधिरहेको छ साथीहरू। अर्को प्रश्न, भैरव पुरस्कार गुठीले भैरव पुरस्कार 2078 कसलाई प्रदान गर्यो? व्यङ्ग्यकार नरनाथ लुइटेललाई प्रदान गरेको थियो। पुरस्कार राशि तपाईँहरूको लागि जानकारीमा रहेको छ, 1,01,111 रुपियाँ रहेको थियो। अर्को प्रश्न यतिखेर, पाठ्यक्रम मूल्याङ्कन भन्नाले के बुझिन्छ? उद्देश्य, विषयवस्तु, शिक्षण सिकाइ, कौशल र मूल्याङ्कनको लेखाजोखा भनेर बुझिन्छ। 18औं नम्बरमा जितगढी रूपन्देहीमा पर्छ भने अमरगढी कहाँ पर्दछ? सही जवाफ हो डडेलधुरा। 19औं नम्बरमा रहेको छ, शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान को हुन्? सही जवाफ हो मार्क भान डोरेन, अमेरिकी कवि रहेका छन्। 20 नम्बरमा यतिखेर प्रश्न रहेको छ, कुन जनावरलाई मरुभूमिको जहाज भनी चिनिन्छ? पक्कै पनि थाहा छ साथीहरू, ऊँटलाई मरुभूमिको जहाज भनेर पनि चिनिन्छ। विश्वमा सर्वप्रथम बजेट पेश गर्ने व्यक्ति को हुन्? सही जवाफ हो रोबर्ट वालपोल, ब्रिटेनका तत्कालीन वित्त मन्त्री रोबर्ट वालपोल। अर्को प्रश्न, राजमाता बसन्तावतीले कुन नदीको किनारमा दुधको धारा बगाई सन्धि गराएकी थिइन्? सही जवाफ हो चेपे नदी। प्राचीन कालमा चोभारलाई कच्छपाल गिरी भनी चिनिन्थ्यो भने चाँगु नारायण मन्दिरलाई के भनेर चिनिन्थ्यो? सही जवाफ हो दोलाद्री गिरी। 24 नम्बरमा ग्रेट ओक नामक उड्न नसक्ने प्रजातिको पंक्षी पृथ्वीबाट कहिले लोप भएको अनुमान छ? सही जवाफ हो सन् 1850मा। अर्को प्रश्न, प्रथम विश्वयुद्धमा बेलायत सरकारद्वारा प्रदान गरिने उच्च सैनिक पदक भिक्टोरिया क्रस पाउने पहिलो नेपाली को हुन्? सही जवाफ हो कुलवीर थापा। 26औं नम्बरमा चीनको ग्वान्जाओमा नेपालको महावाणिज्य दूतावासको स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 2074 भदौ 25 गते, इस्वी सम्वत 10 सेप्टेम्बर 2017मा। अर्को प्रश्न, संयुक्त राष्ट्रसङ्घद्वारा बाल अधिकार महासन्धि कहिले पारित गरिएको हो? सन् 1989मा। प्रश्न अर्को रहेको छ, हिमचितुवा भनी चिनिने पर्वतारोही को हुन्? सही जवाफ हो आङरिता शेर्पा। तपाईँहरूको लागि यो प्रश्न, आङरिताले आफ्नो नाममा हिमचितुवाको उपनाम राख्न सफल हुनुभएको छ। यो तपाईँलाई जानकारी रह्यो। छागडहरूको झगडा मिलाउने व्यक्तिलाई के भनिन्छ? सही जवाफ हो भाइजन। 30औं नम्बरमा रहेको छ, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा भिटो प्रयोग गर्ने अधिकार कसलाई रहेको छ? 5 स्थायी सदस्य राष्ट्रलाई रहेको छ। 5वटा स्थायी सदस्य राष्ट्रहरू तपाईँहरूको लागि जानकारी गराउँछु, अमेरिका, रुस, बेलायत, फ्रान्स र चीन रहेका छन्। अमेरिका, रुस, बेलायत, फ्रान्स र चीन भिटो प्रयोग गर्न पाउने अधिकार रहेको छ। साथीहरू, गोरखापत्रमा प्रकाशित टङ्क केसीद्वारा प्रस्तुत गरिएको यो जानकारी तपाईँहरूलाई राखेँ। तपाईँहरूलाई थप विषयवस्तुको बारेमा जानकारी आवश्यक रहेको छ भने हाम्रो च्यानलसँगै जोडिँदै गर्नुहोला। विषयवस्तुहरू कस्तो लागिरहेको छ कृपया कमेन्ट पनि गर्न नभुल्नुहोला। हामी तपाईँको कमेन्ट र लाइकको प्रतीक्षामा रहेका छौँ। थप जानकारीहरू लिएर फेरि पनि आउने बाचा पनि गर्न चाहन्छौँ। तपाईँहरूको तयारी तीव्र बनाउँदै गर्नुहोला। अहिलेलाई भने तपाईँको समय शुभ होस्। नमस्कार।